छौँ। युनेस्कोका निमित्त नेपाल राष्ट्रिय आयोग, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र बलेरा नगरपालिकाको समन्वयमा र आयोजना सक्छ भन्ने मान्यता विकास गर्ने भन्ने उद्देश्यका साथ यो भव्य कार्यक्रम बलेरा नगरपालिकाले आयोजना गरेको छ। मलाई यस कार्यक्रममा उपस्थित भएर यहाँहरूको बीचमा भेट गर्ने अवसर दिनुभएकोमा म बलेरा नगरपालिका र प्रमुखज्यूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। युनेस्को सचिवालयप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा मलाई आमन्त्रण गर्नुहुने सबैप्रति, यहाँहरू सबैप्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हामीलाई थाहा छ, शिक्षा, विज्ञान, संस्कृति, आम सञ्चार र सामाजिक विषय क्षेत्रसँग सम्बन्धित रही युनेस्कोले सम्पादन गर्ने क्रियाकलाप अन्तर्गत बालबालिकामा अन्तर्निहित रहेका प्रतिभाको खोजी गरी उनीहरूलाई राष्ट्रिय रूपमा पहिचान र पुरस्कृत गर्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको छ। यस कार्यक्रममा विद्यार्थीहरूले स्टल राखेर उत्कृष्ट प्रतिभाहरू हामीलाई प्रदर्शन गर्नुभएको छ। विद्यार्थीहरूको विचार त्यहाँ छ, विद्यार्थीहरूको सिप त्यहाँ छ, विद्यार्थीहरूको क्षमता त्यहाँ छ। त्यसैले म आजको यस प्रदर्शन कार्यक्रममा आफ्नो प्रतिभा प्रस्तुत गर्ने सबै विद्यार्थीहरूलाई हार्दिक बधाई दिन चाहन्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको प्रतिभालाई तपाईँहरूले आज प्रस्फुटन गर्नुभएको छ, यसलाई अगाडि बढाउने दायित्व सरकारको हो। तिनै तहको सरकारले यहाँहरूलाई अवसर दिनुपर्छ, त्यसका लागि हामी क्रियाशील हुन्छौँ भन्ने प्रतिबद्धता म यहाँको बिचमा राख्न चाहन्छु। त्यसै गरी आज यहाँ सङ्गीत प्रस्तुत भएको छ, गीत प्रस्तुत भएको छ। आज यहाँ प्रस्तुत भएको गीत सङ्गीतले हामीलाई भनेको छ, पढ्ने भन्ने कुरा, व्यक्तिको क्षमता विकास गर्ने कुरा हरेक क्षेत्रसँग सम्बन्धित हुनुपर्छ। गीत गाउनु, नाच्नु, सिप प्रस्तुत गर्नु सबै कुरा भनेको व्यक्तिको रोजाइ मात्रै होइन, व्यक्तिको क्षमता मात्रै होइन, यसलाई हामीले उद्यमशीलताको रूपमा विकास गर्न सक्नुपर्छ। हरेक क्षेत्र र हरेक समुदायलाई आफ्नो क्षमता प्रस्तुत गर्ने, सिर्जना गर्ने वातावरण दिने भनेको शिक्षाले हो। शिक्षालयहरूले त्यो वातावरण दिन सक्नुपर्छ भन्ने कुरालाई आज यहाँ पुष्टि गरेको छ। विद्यार्थी भाइ बहिनीहरूले आज हामीलाई उत्कृष्ट आफ्ना गीत सङ्गीत प्रस्तुत गर्नुभएको छ। गीत सङ्गीत प्रस्तुत गरेर हामीलाई कार्यक्रममा रोमाञ्चक मात्र होइन, यहाँहरूको क्षमता प्रस्तुत गर्नुहुने सबै विद्यार्थीहरूप्रति म हार्दिक कृतज्ञता, धन्यवाद र बधाई दिन चाहन्छु। र म के भन्न चाहन्छु भन्दा, मधेस प्रदेशका बालबालिकाहरूमा अन्तर्निहित प्रतिभा पहिचानसहित उनीहरूको हौसला बढाउनुका लागि विज्ञान र प्रविधिको प्रयोगात्मक प्रयोग हुनुपर्छ भन्ने मान्यताका आधारमा आज शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र युनेस्को सचिवालयले सिप सिकाइको माध्यमबाट ज्ञान, सिप र क्षमता बढाउने उद्देश्यका साथ यो कार्यक्रम सम्पन्न गरेको छ र यो कार्यक्रम नगरपालिकाले हामीलाई भव्यताका साथ सम्पन्न गर्ने अवसर दिनुभएकोमा म यो जनता नमुना विद्यालयको प्राङ्गणमा रहेर यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले तिनवटा कुरा मात्र यहाँ राख्न चाहेँ। पहिलो कुरा भनेको शिक्षाको समग्र विकास गर्ने लक्ष्यका साथ हाल शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अनिवार्य तथा निशुल्क शिक्षा, विद्यालय पोषण तथा दिवा खाजा, प्राविधिक शिक्षाको गुणस्तर सुधार र एसईई परीक्षाको परीक्षाफल सुधार, शिक्षक दरबन्दी पुनरावलोकन लगायतका विषयमा हामीले काम गरिरहेका छौँ। विद्यालय शिक्षा ऐनको मस्यौदा प्रतिनिधि सभाको समितिमा छलफलमा रहेको छ। यसले विज्ञान र प्रविधिको विकासलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा निश्चित विषयहरू प्रदान गर्नेछ। त्यसैले म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दा, विज्ञान र प्रविधि नौलो कुरा हो भनेर हामीले प्रस्तुत गरिरहेका छौँ। विज्ञान र प्रविधि हाम्रो जीवनसँग जोडिनुपर्छ। विज्ञान र प्रविधि हाम्रो सिकाइसँग जोडिनुपर्छ। विज्ञान र प्रविधि हाम्रो जीवनको दैनिकीसँग जोडिनुपर्छ, जसले गर्दा हामीले विज्ञान र प्रविधिको माध्यमबाट उद्यमशीलताको विकास गर्न सक्छौँ। त्यसैले विज्ञान र प्रविधि छुट्टै कुरा हो भन्ने भन्दा पनि यो जीवनको हाम्रो सिकाइको पक्ष हो भनेर हामीले यसलाई विद्यालय।
किनकि 21औं शताब्दी विज्ञान र प्रविधिको युग हो। आजको विज्ञान र प्रविधिको युगमा रहेका हाम्रा बालबालिकाका प्रतिभाहरूलाई खोजी गर्ने मात्र होइन, ती प्रतिभाहरूलाई हामीले हाम्रो उद्योगसँग कसरी जोड्ने, हामीसँग रहेका प्राविधिक विषयवस्तुहरूसँग कसरी जोड्ने, हामीसँग रहेका सामग्रीहरूसँग कसरी जोड्ने र उनीहरूले आज सिकेका कुराहरूलाई उनीहरूको जीवनमा कसरी प्रयोग गर्न लगाउने भन्ने कुरामा समेत हामीले व्यवहारिक अध्ययनलाई अगाडि बढाउन जरुरी छ। त्यही भएर अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अबका हाम्रा पाठ्यक्रमहरू व्यवहारिक हुनुपर्छ, दैनिक जीवनमा आधारित हुनुपर्छ। पढिसकेका कुराहरूलाई हामीले दैनिक जीवनमा अवलम्बन गर्न सक्यौँ भने मात्रै हामीले पढाइको सार्थकता महसुस गर्छौँ। त्यसअनुसार हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले तयारी गरिरहेका छौँ। यस्तो तयारी गरिरहेको सन्दर्भमा तपाईँहरूको बिचमा आएर मैले आफ्नो विचार राख्ने अवसर प्राप्त गरेकोमा म असाध्यै धेरै कृतज्ञ छु। यहाँहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु। असल कार्य मधेस प्रदेशको सर्लाही जिल्ला बलरा नगरपालिकाबाट सुरुवात भएको छ। यसलाई हामीले सबै नगरपालिकाहरूमा विस्तार गर्दै प्रदेश स्तरीय कार्यक्रमहरू गर्दै प्रतिस्पर्धी बनाउँदै विद्यार्थीहरूलाई राष्ट्रिय स्तरमा पुर्याउनका लागि समेत हामी योजनाबद्ध रूपमा लाग्नेछौँ भन्ने विश्वास म यहाँहरूको बिचमा राख्न चाहन्छु। युनेस्को आयोगको सहकार्यमा स्थानीय सरकारले गरेको यो कार्यक्रम उदाहरणीय छ। बलरा नगरपालिकाले गरेको यो कार्यक्रम असाध्यै महत्त्वपूर्ण छ। म यो कार्यक्रमका माध्यमबाट प्रतिभाको खोजी गरिने मात्र होइन, पुरस्कृत भइसके पछाडि भोलिका दिनमा समेत प्रदर्शनीहरूमा भाग लिनका लागि समेत विद्यार्थीहरूलाई म अनुरोध गर्न चाहन्छु। विज्ञान तथा यो प्रविधि प्रदर्शनीको कार्यमा संलग्न भई भव्य सभ्य कार्यक्रमको आयोजना गर्ने बलरा नगरपालिका, युनेस्को सचिवालय, यस कार्यक्रममा सहभागी सम्पूर्ण कर्मचारीहरू, बलरा नगरपालिका परिवार सहभागीहरू, विद्यालय परिवार, सरकारी कार्यालयहरू, सञ्चारकर्मीहरू, सुरक्षाकर्मीहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँले दुईटा कुरा भन्नुभएको छ। मधेसमा सबैभन्दा ठुलो समस्या भनेको विद्यार्थी र शिक्षकको अनुपात मिलेको छैन। म यहाँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, विद्यार्थी र शिक्षकको अनुपात नमिलेकै कारण हामीले दरबन्दी पुनरावलोकनको सूचना गरिसकेका छौँ। दरबन्दी पुनरावलोकन गरेर अब हामीले विद्यार्थी र शिक्षकको अनुपात मिलाएर गुणस्तरीय शिक्षाका लागि काम गर्नेछौँ। शिक्षामा धेरै कुरा गर्न बाँकी छ, त्यसको लागि सङ्घ, प्रदेश र स्थानीय बीच समन्वय हुनुपर्छ। त्यसैले मैले भनेको छु, त्यसका लागि हामीसँग रहेको अनिवार्य तथा निःशुल्क शिक्षा ऐन जसले के भन्छ भन्दा सङ्घ, प्रदेश र स्थानीय बीच समन्वय हुनुपर्छ। त्यति मात्रै होइन, स्थानीयले शिक्षा कोष निर्माण गर्नुपर्छ। त्यो शिक्षा कोषमा सङ्घ र प्रदेशले स्थानीयलाई निश्चित कोष दिनुपर्छ। त्यसमार्फत हामीले शिक्षामा कोषहरू परिचालन गर्नुपर्छ भनेर पनि ऐनले व्यवस्था गरेको छ। ऐनले त्यति मात्रै भनेको छैन, हरेक पालिकासँग शिक्षा योजना हुनुपर्छ, शिक्षा योजना निर्माण गरेर पालिकाहरू अगाडि बढ्नुपर्छ भन्ने समेत व्यवस्था ऐनले गरेको कारण त्यो ऐनलाई प्रभावकारी कार्यान्वयन गरेर अगाडि बढ्ने प्रतिबद्धता शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गरेको कुरा यहाँहरूलाई जाहेर गर्न चाहन्छु।